र भोलि दुई दिनको दुना टपरी गाँस्ने तथा बाती काट्ने प्रशिक्षण कार्यक्रम हाम्रो सर्कलले आयोजना गरेको छ। सर्कलका भाइ बहिनीहरू साथै उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो मौलिक कला, मौलिक संस्कृति हाम्रा नानीहरूका माझमा पुर्याउने उद्देश्यले हामीले यो प्रशिक्षण आयोजना गरेका हौं। हाम्रा परापूर्वकालदेखि चलाउँदै आएका हाम्रा यी प्राकृतिक भाँडा बर्तनकै रूपमा प्रयोग हुन्थे। यी वस्तुहरू जो हाम्रा जीवनमा भयो र जीवन निर्वाह गर्नुभयो, यो प्राकृतिक वस्तु भाइ बहिनीहरूमा पनि यो कला विकास होस् भन्ने उद्देश्यले अब म कार्यक्रमलाई औपचारिकता प्रदान गर्न चाहन्छु। कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन यस सर्कलका विष्णु मेमोरियल माध्यमिक विद्यालय जुनियर युवा रेडक्रस सर्कलका अध्यक्ष स्टेला श्रेष्ठ बहिनीलाई सभापतित्व ग्रहण गरिदिनु हुन सभापति, प्रमुख अतिथि लगायत केही समय को रूपमा आसन ग्रहण गरिदिनु हुन विद्यालयका प्रधान अध्यापक श्री नीलम कुमार श्रेष्ठजीलाई म हार्दिक अनुरोध ग्रहण गरिदिनु हुन विद्यालयका सहायक प्रधान अध्यापक कृष्ण प्रसाद पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा रहिदिनु हुन माध्यमिक तह कोअर्डिनेटर हुन म अनुरोध गर्दछु। त्यसै गरी निम्न माध्यमिक तहका कोअर्डिनेटर विकास गिरी सरलाई अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गरेँ। त्यसै गरी आजका प्रमुख प्रशिक्षक यहाँ सप्तरी जिल्लाबाट पाल्नु भएको छ। संयोगवश उहाँ यहाँ आउनुभएको मौका छोपेर एउटा व्यक्तित्व भएको हुनाले मैले आमन्त्रण गरेँ पद्मा गुरागाई, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म अनुरोध गरेँ। त्यसै गरी प्रशिक्षककै रूपमा उषा कुमारी गुरागाई आउनुभएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न मैले अनुरोध गरेँ। पत्रकार मित्र शेखर नेपाली सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै मेची महाकाली, प्रकृतिका वीरहरूका रगतले स्वतन्त्र र अचल, ज्ञान भूमि शान्ति भूमि बाहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
म सेवा गर्छु।
म सेवा गर्छु। धन्यवाद। ताली।
हाम्रो निमन्त्रणालाई स्वीकार गरी प्रमुख प्रशिक्षकको रूपमा पाल्नुभएका प्रशिक्षक द्वयहरू, शिक्षक कर्मचारी मित्र, पत्रकार बन्धुहरू, साथै मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, कला, संस्कृति र परम्परागत सिपहरू हाम्रा मौलिक सम्पत्तिहरू हुन्। यिनको जगेर्ना र सम्वर्धन गर्नु भनेको शिक्षाको एउटा नयाँ पाटो पनि हो। त्यसैले आजको नियमित कक्षा सम्पन्न भए तापनि यो कक्षा अन्य कक्षाभन्दा अझै विशिष्ट र उपल्लो श्रेणीको रहेको छ भन्ने मेरो बुझाइरहेको छ। तपाईहरू जस्तो विद्यार्थी जो भविष्यमा देशका कर्णधार हुनुहुन्छ, यहाँहरूको काँधमा यो मौलिक कला र सिपलाई थप सुदृढ बनाउँदै लैजाने जिम्मेवारी पनि आएको छ। त्यसैले हामीले आधुनिकताको नाममा आफ्नो मौलिक परम्परा, वेशभूषा र यस्ता भाँडा बर्तनहरूको सम्वर्धन गर्नु र यो कलालाई अर्को पिँढीसम्म पुर्याउने जिम्मेवारी तपाईँ हाम्रै रहेको छ। त्यसैले यो एउटा नयाँ खाले कार्यक्रमको दोस्रो आयाम हामीले विगत वर्षहरूमा पनि गरेको थियौँ कार्यक्रम, र अर्को आयामको रूपमा यो जमर्को गर्नुभएकोमा यस विद्यालयका शिक्षक तथा शिक्षक रेडक्रस शिक्षक नायक भवानी प्रसाद खतिवडा सरप्रति विशेष आभार व्यक्त गर्दछु भने यत्रा विद्यार्थी माझबाट म यो सिक्न चाहन्छु, मलाई यो सिप आवश्यक छ, यो सिप मेरा लागि मेरा परिवारका लागि पनि आवश्यक छ भन्ने जुन आत्मबोधका साथ यहाँहरू आफै म कार्यक्रममा भाग लिन्छु भनेर आउनुभएको छ, यो तपाईँहरूको तत्परताको लागि विशेष धन्यवाद दिन चाहन्छु। र यसपटक तपाईँहरूले आफैले आफैलाई ताली बजाएर यसको लागि सधन्यवाद गर्नुहुन पनि म अनुरोध गर्दछु। र आज हामी यो कार्यक्रम 2 दिन सञ्चालन हुनेछ, आज र भोलि। त्यसैले यो दुना टपरी बुन्ने र बाती काट्ने यो कला आजै अथवा भोलि नै तपाईँहरूले यसमा पारङ्गत हुनुहुन्छ भन्ने छैन, यसलाई क्रमिक रूपमा विकास गर्नुपर्दछ। र यहाँ केही छात्र विद्यार्थीहरू पनि देखिराखेको छु। यदाकदा दुना टपरी बाती काट्ने कामहरू भनेको चाहिँ हाम्रो महिलाहरूको मात्रै काम हो, छोरीहरूको मात्रै काम हो भन्ने एउटा अत्यन्त साँघुरो सोचाइ पनि रहेको छ। कुनै पनि कला, कुनै पनि सिप भनेको कुनै पनि लिङ्गसँग सम्बन्धित हुँदैन। यो सिप सिक्ने कुरा, कला सिक्ने कुरा, आफूलाई उन्नत बनाउने कुरा, कला संस्कृतिको जगेर्ना गराउने कुरा भनेको यो हाम्रो जिम्मेवारी हो, मानवको जिम्मेवारी भएको हुनाले यहाँहरूले आज यसलाई यो मेरो यो तेरो भन्दा पनि यो हाम्रो मौलिक परम्पराको जगेर्नाको लागि गरिएको कार्यक्रम भएको ठानेर आज र भोलि उत्साहपूर्वक कार्यक्रममा सहभागी हुनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। साथै प्रशिक्षकज्यूहरूले पनि यसमा आफूले हालसम्म अनुभवका आधारमा प्राप्त गर्नुभएको ज्ञान सिपलाई अत्यन्त सरल तरिकाले यी साना विद्यार्थी भाइ बहिनीहरूलाई बुझाइदिनु हुनेछ, हस्तान्तरण गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै यो 2 दिने कार्यक्रमको अझ सफलताको कामना गर्दछु। धन्यवाद।
सबैजना बसिदिनु होला। अब हामी विलम्ब नगरी, समय व्यतीत नगरी हामी कार्यक्रम प्रारम्भ गर्नेछौँ। हामीले बोलाएका अतिथिज्यूहरू आइपुग्नु नभए पनि अलिकति हामीले हाम्रा कार्यक्रमहरूमा समयको सान्दर्भिकता पनि बुझ्नुपर्छ। नेपाली टाइम भनेर हामीले अलिकति यो चाहिँ हेला गर्ने अथवा अलिकति ढिलो गर्ने बानीलाई चाहिँ छोड्दै जानुपर्छ भन्ने एउटा उदाहरण पनि बनोस् भन्ने मलाई लाग्छ। हाम्रो यो कार्यक्रममा उपस्थित भएर हाम्रो कार्यक्रमलाई जनता माझ वा विश्व सञ्चारको क्षेत्रमा पुर्याइदिन योगदान दिनुहुने आदरणीय व्यक्तित्वद्वय श्री शेखर योगी र गोपाल पौडेलज्यूप्रति सम्मान प्रकट गर्दै खादा लगाएर सम्मान प्रकट गरिदिनु हुन कार्यक्रमकी सभापति बहिनी स्टेला श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु। पहिला दुना सिकौँ अनि मात्रै टपरी सिक्नु है, पहिला दुना सिक्नु है।
एउटा यस्तो पार्ने, एउटा यस्तो पार्ने, यसरी सुरु गर्ने हैन। खै हेरौ त, हेरौ त, पछाडि पछाडि हेरौ त, उल्टो र सुल्टो, उल्टो उल्टो भयो हो, त्यस्तो पार्नुपर्छ है। उल्टो सुल्टो, उल्टो सुल्टो। खै नानी हेरौ त, यो उल्टो भयो, यसलाई यसरी टुप्पो यता भेद यता पार्ने, यसलाई यस्तो, यसलाई यस्तो, यसको फेद यता टुप्पो यता हैन, एउटाको फेद उता टुप्पो उता हुनुपर्छ है। सबैले फेद टुप्पो मिलाउनुपर्छ है। अलिकति माथिको ठुलो भयो नि तलको ठुलो भयो नि बराबरको भए राम्रो, बराबरको भयो भने सजिलो हुन्छ है।
बाती काट्ने प्रशिक्षण कार्यक्रम रहेको छ। यसका निम्ति हाम्रो कार्य अलिकति व्यतीत भएको हुनाले हामीले विलम्ब नगरी कार्यक्रम प्रारम्भ गर्यौं।
आफैमा एउटा राम्रो कार्यक्रम हो। यसले चाहिँ विद्यार्थीहरूलाई चाहिँ अन्य क्रियाकलापहरूमा पनि केही गर्नुपर्छ भन्ने टेवा पुर्याउँछ जस्तो मलाई लाग्छ। किताबी ज्ञान मात्र नभएर अन्य क्रियाकलापमा पनि विद्यार्थीहरूको सहभागिता हुनुपर्छ भन्ने यसले सिकाउँछ।
र मेरो विचारमा चाहिँ किताबी ज्ञान मात्रै सबैभन्दा ठुलो ज्ञान होइन, हामीले नैतिक तथा सामाजिक ज्ञान पनि हासिल गर्नुपर्छ। साथसाथै यस्ता अन्य क्रियाकलाप होइन, जस्तै यो सिक्ने सिकाउने क्रियाकलापहरू पनि सिक्नुपर्दछ जस्तो मलाई लाग्छ। एजुकेसन is not everything होइन, इन्टिग्रिटी is everything भन्ने चाहिँ मेरो मान्यता हो। आफूमा एउटा इन्टिग्रिटी भयो भने चाहिँ त्यो मान्छे चाहिँ एउटा सक्षम मान्छे हुन्छ जस्तो मलाई लाग्छ। तसर्थ त्यसले गर्दाखेरि हामीले सबै किसिमका कार्यक्रमहरू हामीले विद्यार्थीवर्ग तथा अभिभावकहरूले चाहिँ सिक्नु र सिकाउनु पर्दछ भन्ने मलाई लाग्छ। त्यसैले यो कार्यक्रमले चाहिँ हाम्रो साना साना भाइ बहिनीहरूलाई चाहिँ एउटा घरमा आफ्नो अभिभावकलाई पनि होइन एउटा सानो हेल्प हुन्छ। अभिभावकलाई नसिकेको कुरा उहाँले सिकाउनुहुन्छ र अभिभावकले सिकेको कुरा आफ्नो बालबच्चालाई सिकाउँछ जस्तो मलाई लाग्छ। त्यसैले यो कार्यक्रम एउटा साँच्चै नै एउटा राम्रो कार्यक्रम हो। यस्ता किसिमका ह्यान्डिक्याप कार्यक्रमहरू चाहिँ विद्यालयमा नियमित रूपमा गऱ्यो भने चाहिँ विद्यार्थी वर्गहरूले चाहिँ धेरै कुरा सिक्न सक्छ। त्यो सिकेको कुराले चाहिँ उनीहरूले आफ्नो जीवनमा त्यो कुराहरूलाई चाहिँ लागू गर्दै अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्दछ। यति भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
अनि यसलाई यस्तो मोड्ने अनि यहाँबाट सिन्को छेड्ने।
नमस्कार, के छ नानीहरूले कतिको सिक्दैछन्?
सिक्दैछन् नानीहरूले, एउटाले बनाउनु भयो, एकजनाले, अर्की बहिनीले पनि बनाउनु भयो।
हजुर हजुर, यो खास के हो? दुना भन्छ यसलाई?
यसलाई दुना भन्छन्। अब अलिअलि यस्तै हो सिकारुको, तर सिन्को चाहिँ तेर्स्याउनु भएछ।
हजुर।
हजुरले यहाँकालाई एक दुईवटा दुईटै बनाइरहेको छु, त्यसो होइन
राम्रै लाग्दैछ।
के रहेछ यो खास कुरो?
कि यसो फेरि टुप्पो ल।
कति गाह्रो रहेछ यो?
यस्तो गर्ने
अब सुरुपल्ट गरेर होला, गाह्रै लागिरहेछ।
हामी सिक्छौँ भन्नु।
अब बिस्तारै सिक्छौँ हामी।
यो थाहा छ दुना तपनाको महत्त्वपूर्ण घरमा कति चलाइन्छ यो?
अब फेस्टिभलहरूमा चलाइराख्छौँ हामी।
घर
अब खाने के अरे प्रसादहरू हुन्छ यहाँ राख्छौँ होइन हामी। अनि त्यहीँबाट
कसले यो खास घरमा कसले बनाउँछ, कहाँबाट ल्याउनुहुन्छ?
खास गरी मेरो बोजू अनि मम्मीहरूले चाहिँ बनाउनुहुन्छ। अनि मलाई चाहिँ खै बनाउनु दिनुभएको छैन क्या अहिलेसम्म, त्यसैले मलाई थाहा छैन।
अब घरमा त फेरि बनाउँदा त छक्क पर्ला नि त है।
अँ, छक्क परिदिन्छ होला।
अब बोजूहरूले बनाएको ठाउँमा छुट्टी भएको बेला एकछिन एकछिन म पनि एउटा बनाउँछु है भनेर बस्ने।
यो जस्तै यहाँ सुन्नु न, यो पात चाहिँ कस्तो खालके पात के भन्छ त्यो पनि थोरै भनिदिनु न।
ल हजुर, यो पत्ता नराम्रोलाई तल लगाउने, राम्रोलाई माथि लगाउने, अनि बराबरीको पत्ता मिलाएर गर्ने होइन।
यो
यो बराबरीको पत्ता भयो नि, बराबरीको हुनुपर्छ। अनि नराम्रो थोत्रो तल, राम्रोलाई माथि, अनिखेरि यस्तो गर्ने होइन। यस्तो यो दुईटा कड मिल्नु पर्यो। यहाँबाट अनि यो यता फर्काउने, अनि यहाँनिर सिन्को लगाउने, यसरी यसरी लगाउने, सिन्का लगाउने। अब यसलाई पनि फेरि यस्तो गर्ने, अनि फेरि यस्तो गर्ने, यसलाई यता मोड्ने, अनि यहाँ सिन्को लगाउने।
त्यस्तै
अनि भयो, अनि भयो, सजिलो छ, त्यस्तो गाह्रो छैन होइन?
सजिलो छ, के यहाँ केही गाह्रो छैन।
अब यो कुरामा अलिकति अनभिज्ञ नै छन् हैन। अहिलेका नानीहरू व्यवहारिक हिसाबले व्यवहारिक कुराहरू अलिक कमै ज्ञान छ, त्यसो हुनाले जिज्ञासु छन्, सिक्ने रहर छ, उनीहरू सिक्ने ठूलो जिज्ञासा बोकेर नै बसेका छन्।
हजुर हजुर,
बिस्तारै यस्तै हो, बिस्तारै बिस्तारै आफ्नो कला आफ्नो क्षमता विकास पक्कै गर्नुहुनेछ भन्ने
कतिको महत्त्वपूर्ण छ यो टपरी बुन्नुलाई अहिले बालबालिकालाई कतिको आवश्यकता छ? किनकि पुर्खाको पालामा त यो एकदम महत्त्वपूर्ण कुरा मानिन्थ्यो, अहिले त यो आधुनिक प्लेटहरू आएको कारणले गर्दा अलिकति कम हुँदै गएको छ।
यो अब हजुर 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 अब यस्तो सर, यो भनेको हाम्रो मौलिक कला हो।
हजुर
यो हाम्रा मौलिक कला हामीले यसरी नानीहरूलाई आधुनिकता आयो, दुना टपरी मेसिनले नै बनाएका जति पाइन्छन् किन गाँसिरहनु भनेर हामीले हाम्रा कला संस्कृति, हाम्रा सभ्यता, हाम्रो मौलिकतालाई बिर्सनु हुँदैन।
हजुर
यो मौलिकपन हो।
हजुर
हुन त आजको आधुनिक युगमा मेसिनले सबै काम गर्छ, तर मेसिनले काम गर्छ भन्दैमा हामीले हाम्रो कला संस्कृति सभ्यतालाई भुल्नु हुँदैन।
हजुर
त्यो नभुलुन् नानीहरूले। हाम्रा पिता पुर्खाहरूले भाँडा बर्तनको अभावमा यस्ता कुराहरूले पनि काम चलाउँथे। प्राकृतिक वस्तु प्रयोग गर्नु हाम्रो जीवनका लागि स्वस्थकर छ भन्ने कुरा पनि यो प्रशिक्षणबाट नानीहरूले सिक्छन् भन्ने आशा लिएको छु र उनीहरूको कला विकासमा यसले टेवा पुग्छ भन्ने मलाई लागेको छ।
हजुर, सिक्दैछन् पनि छिटो है सर।
सिक्दैछन् नानीहरूले। लगभग यी नानीले हेर्नु त झन्डै झन्डै पारा ल्याइसकेन् होइन। बाबु तिम्रो भएन, त्यो एकैपट्टि पत्ता यसरी यसरी।
हेर यो नेक्स्ट हो है अब अनि यसरी यसरी राख्नुपर्छ अनि यहाँनिर सिउ गर्ने।
के छ नानी, यो कति गाह्रो रहेछ हौ?
गाह्रो छ।
गाह्रो छ। पहिला यस्तो काम गरेको देखेको थियो?
मामालामा देखेको।
देखेको। यो केलाई के भन्छ अरे?
टपरी घाँस।
अब घाँस भन्छ, दुना टपरी भन्छ है। ल हस्, के छ, कतिको सिकिसक्यो छोटो समयमा?
के के गर्नुपर्छ भनेर चाहिँ आउँछ, तर हात चाहिँ बस्दैन, हात चाहिँ बसेको छैन।
थाहा भएन। म्याम के छ हजुर, नानीहरूले कतिको सिके जस्तो लाग्छ हजुरलाई? सिक्यो?
विधि चाहिँ सबै आयो, उहाँहरूले भने जस्तो अभ्यासको कमी भएको छ।
हजुर
म आफैलाई पनि
हजुरले त पहिला गर्नुभएको होला
पहिला गरेको भन्दाखेरि सानोमा अब पूजाआजा यताउतामा चाहिँ प्रयोग गर्ने चलन त भात खान चाहिँ भ्याइन अलिकति होइन, यस्तोमा भात खान चाहिँ अनि त्यतिखेर चाहिँ अलिअलि सिकेको हो।
पूजा। के लाग्छ कतिको महत्त्वपूर्ण अहिलेको समयमा यो पातबाट हामीले प्लास्टिकको भाँडा चलाउँछौँ है, घरमा पनि छ, आवश्यक पर्छ नि यो अहिले कतिको आवश्यक यो अहिलेको युगमा?
हजुर, आवश्यक एकदमै छ, तर यो उत्पादन हुने रुखहरू नै मासिसकेको अवस्था पनि छ होइन। यो अहिले नै पनि हामीलाई दुलै दुलो परेको होइन, पातहरू आइरहेको छ।
अहिले
यो जुन हाम्रो परम्परागत रूपमा हामीले यो पहिल्यैदेखिको यो एउटा हाम्रो एकदम मौलिक सिप छ, त्यसलाई चाहिँ हामीले हस्तान्तरण गर्दै नै जानुपर्ने नै हुन्छ।
यसलाई व्यावसायिक रूपमा पनि लिएर जान सकिने है
व्यावसायिक रूपमा मान्छेले लगिसकेको छ, मेसिनले बनाउँदैछन् होइन।
मेसिनले,
यो हातले गर्दाखेरि चाहिँ अलिकति पर्फेक्ट जस्तो चाहिँ नभइरहेको पनि छ। अनि त्यस्तो कुराहरू आए पनि हातको सिप पनि हामीले चाहिँ बचाइराख्नुपर्छ भन्ने।
किनकि मेसिन त सबैतिर हुँदैन होइन,
हजुर, मेसिन त सबैतिर हुँदैन, महँगो पनि हुन्छ, त्यसलाई चलाउन के के चाहिँ चाहियो होला। हजुर
यो विशेष गरी सहरतिर गाउँतिर मेसिन जहाँ नपुग्ने ठाउँमा त्यो त एकदमै महत्त्वपूर्ण चिज हो नि होइन।
हजुर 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 हजुर
किन यसको पातहरू पनि मजाले पाउँछ गाउँघरतिर, सहरमा पो
हजुर गाउँघरतिर त मान्छे छैनन्, त्यहाँ चाहिँ पाउँछ, हामीलाई सहरतिर चाहिँ अलिकति। हजुर हुन्छ
ल
हजुरले जान्नुभयो
मैले जाने त यहाँ बनाएँ, मैले बनाएँ, मैले
होइन। अब यहाँनिर मैले के के गरेको थाहा भयो यहाँसम्म?
यो हरेक कुरा अभ्यास त हो।
गरेको थिइनँ, तर दिदीहरूले आमाहरूले गाँसेको चाहिँ प्रशस्तै देखेको थिएँ मैले।
सिक्ने है नानीहरू, त्यो एउटा सिङ्गल पत्ताको चाहिँ हुँदैन है नानीहरू।
प्र्याक्टिकल्ली आफूले नगरे पनि सैद्धान्तिक रूपमा चाहिँ मैले जानेकै जस्तो अनुभूति हुन्थ्यो। अनि प्र्याक्टिकल्ली चाहिँ अब अहिले गर्दैछु, पहिलोचोटि गर्दैछु,
पहिलोचोटि गर्दै हुन्छ त्यो पनि कोसिस।
त्यति राम्रो चाहिँ भइरहेको छैन।
हजुर हजुर,
अब पत्ताको पनि ब्यालेन्स नमिलेको, हातको पनि ब्यालेन्स नमिलेर होला, तर गर्दै जाँदाखेरि हातको ब्यालेन्स मिल्दै गएपछि चाहिँ राम्रो बन्ने रहेछ यो।
बन्छ है हजुर। नानीहरू चाहिँ कतिको सिक्दैछन् सर?
नानीहरू पनि सिक्दैछन्, उनीहरू पनि एकदम ध्यान दिएर सिकिरहेछन्,
हजुर,
राम्रै गर्न खोज्दैछन्।
यस्तो सिपले नि सर।
कसैले त धेरै राम्रो बनाउन थालिसक्यो, कोही कोही अलि अल्मलिरहेछन्।
हजुर हजुर, यो विद्यार्थीहरूमा यस्तो सिप तालिम दिनु कतिको आवश्यक हो त हजुरको?
एकदमै आवश्यक छ, किनभने हाम्रो यो पुरातन संस्कृति लोप भएर गइरहेको अवस्था छ।
हजुर,
वास्तवमा यो टपरी गाँसेर पहिले पहिले हाम्रो पुर्खाहरूले त्यतिखेर थालबटुकाहरूको अभाव हुँदाखेरि अथवा अस्थायी रूपमा भाँडा बर्तन प्रयोग गरेर कसरी काम चलाउने भनेर पातहरू सङ्कलन गरेर बनाउने चलन चलेको हो जस्तो लाग्छ। अब यो एकदमै जान्नु अति आवश्यक छ, किनभने हाम्रो कल्चर, हाम्रो परम्परालाई पछिसम्म पनि कायमै राख्नको लागि एकदमै जान्नु आवश्यक छ। विद्यार्थीहरू अहिले अब घरमा नै धेरै जसोको घरमा नै अब टपरी गाँस्ने चलन कम भइसकेको छ। त्यसले गर्दाखेरि विद्यार्थीहरूमा त्यो ज्ञान कम छ।
त्यो भएर हामीले चाहिँ यो जुना टपरी गाँस्ने कार्यक्रम आयोजना गरेका हौँ, ताकि त्यो पहिलेदेखि चल्दै आएको परम्परा कायमै रहोस्।
त्यस्तो सिपले त रोजगारलाई पनि अस्ति के फाइदा पुऱ्याउँछ नि, सिप हुनु भनेको त राम्रै कुरा हो।
अवश्य, आजकल बजारमा यस्ता टपरीहरू बेच्न राखेको म प्रशस्त देख्छु।
हजुर हजुर,
त्यो त पक्कै पनि काहीँ न काहीँ कसैले गाँसेरै ल्याएको हो। त्यो बेचबिखन गर्न बजारमा आएको छ भने चाहिँ उनीहरूले रोजगार पक्कै पाएका छन्। यसले अवश्य पनि रोजगार बढाउँछ।
रोजगार पनि
यसमा चाहिँ तल्लीन भएर लागि पऱ्यो भने रोजगार बढाउने काम पनि गर्न सकिन्छ।
धेरै राम्रो छ
धेरै राम्रो छ।
हस्, धन्यवाद सर। ल, अनि सबै सर आफै नै आएर अहिले सिक्दै बनाउँदै हुनुहुन्छ।
हुँदैछ, अब बिस्तारै सिक्ने हो।
के गाह्रो रहेछ यो?
होइन, अब सिक्यो भने चाहिँ सजिलै हुन्छ, त्यही हो।
बोइसको सङ्ख्या अलिक यहाँ अलिक कम पनि देख्छु, 5 जना मात्रै हुनुहुन्छ।
बोइस अब अलिक धेरै इन्ट्रेस्टेड छैनन् होला, त्यस्तै लाग्छ मलाई चाहिँ।
किन तपाईँले चाहिँ किन यो सिक्नुपर्छ?
अब अलिक हाम्रो संस्कृति हराउँदै गएकोमा अलिक केटाहरूले नि धेरै नै उयो गरिरहेछन्। अब केटाहरू अलिक त्यस्तोमा इन्ट्रेस्ट हुनु पऱ्यो अलिक, त्यसैले हामी चाहिँ यता संलग्न
सिप सिक्न सधैँ अगाडि एउटा सिपै हो नि त सिक्ने होइन, यो टपरी बुन्नु
हजुर। हजुर, सिक्ने एउटा कलै हो। अब संस्कृति भन्नाले यो चाहिँ नबिर्सौँ भनेर अब आउने पुस्तालाई नि यो हामीले सिकाउनु पऱ्यो, त्यसरी सिकेर।
यो पारा आउँदैछ नि, यो अलिअलि कतिको गाह्रो छ के लाग्यो?
हजुर, पारा अलिअलि गाह्रो होइन, अब बिस्तारै सिक्यो भने चाहिँ सिकिने, हजुर, गाह्रो हुन्छ।
सिक्यो भने हुने रहेछ होइन। के छ नानु अनि ठिक छ, सिकिँदैछ, मजा पनि हुँदैछ कि किन म यो सिक्न आएँ जस्तो लागेको छैन? छैन होइन। ल के छ अनि?
ठिक छ।
ठिक छ। कस्तो बनाइयो खै एउटा हेरौँ त, एउटा बनाएर नमुना।
नमुना उहाँले बनाएको
ओहो ओहो, अलिकति गहिरो बनाउनु पऱ्यो है, अलिक गहिरो, अलिकति गहिरो हुनु पऱ्यो। ठिक छ, बनाएको ठिक छ, अलिक गहिरो हुनु पऱ्यो। कति गाह्रो रहेछ सिक्दाखेरि?
गाह्रो छैन, सिकेपछि सजिलै हुन्छ। सुरु सुरुमा चाहिँ अब अलिक हात नबसेपछि चाहिँ त्यस्तै हो, सिक्दै गएपछि चाहिँ सजिलो हुँदो रहेछ।
यस मजा आउँदैछ अहिले सिक्नुलाई कि किन आए जस्तो लागेको छैन?
मजा आउँदैछ। होइन, छैन, मजा आउँदैछ।
छैन, मजा आउँदैछ। ल कति कक्षा हजुर?
हजुर, म 9।
9मा। ए ल ल यता भाइले कस्तो एउटा बनाऊ त, तिमीले बनाएको स्याम्पल।
यो हाम्रो।
ओहो धेरै राम्रो। पहिला पनि बनाएको हो क्या?
होइन, फर्स्ट टाइम हो।
होइन, फर्स्ट टाइममै।
हजुर,
ए कति कक्षा?
म 9 कक्षा।
9 कक्षा। सबै 9कै हो?
हजुर, होइन, उहाँ 10को, हामी 9को।
सबै 9को साथीहरू? ए दुईजना 9को। ओहो लु गएर एउटा बनाऊ बनाऊ हेरौँ।
हजुर।
ल के छ, तपाईँ सिकाउँदै हुनुहुन्छ हो?
हजुर, होइन, हजुर, मजाले त आउँदैन।
सिकाउँदै हुनुहुन्छ के हो? आउँछ मजाले? पहिला गरेको हो? ए आजै कस्तो नमुना नमुना हेरौँ न कस्तो बनाउँदै हुन्छ।
नमुना कहाँ गयो?
यो तिमीले बनाएको हो? ठिक छ ठिक छ, राम्रो। खै कस्तो खै त के फोटो खिच्नु कति गाह्रो रहेछ यो।
अब सिक्यो भने सजिलै हुन्छ, सुरु सुरुमा सबै कुरा गाह्रै हुन्छ, सिक्दै गयो भने सबै सजिलो।
ओहो ओहो, यो खास के को लागि प्रयोग हुन्छ थाहा छ तिमीलाई?
हजुर, खानेकुराहरू राख्ने, प्रसादहरू राख्ने।
तपाईँ के को लागि किन यो नै अहिले कतिको आवश्यकता छ यो पातहरूले बनाएको? घरमा प्लेटहरू पनि पक्कै होला।
प्लेटहरूमा धेरै पैसा जान्छ, यहाँ थोरै पैसा।
अनि वातावरणलाई कतिको यसले राम्रो गर्छ? त्यो एउटा
वातावरण।
राम्रै गर्छ नि त होइन? यो डिकम्पोज हुन्छ, प्राकृतिक पनि राम्रो है। त्यसले गर्दा एउटा स्याम्पल देखाइदिनु न।
तिमीले कसरी बनायो हामीलाई सिकाउ। ऊ राम्रो बनाउँदो रहेछ।
हात कस्तो भएको छ नि त होइन,
सुरुवात सुल्टो।
म्याम यसलाई यो बाटी भन्छ होइन, बाटी बनाउनु के
हजुर सर, यो रुवाबाट बनाउँदैछु हामी नानीहरूलाई सिकाउँदैछु।
हजुर, यो खास के को लागि उपयोग हुन्छ भन्ने मान्छेलाई होला।
यो बिहान बेलुका भगवान्को पूजा आराधनाको लागि नानीहरूलाई यो संस्कार चाहिँ सिकाउनु पर्यो भन्ने त्यसको लागि चाहिँ हामी स्कुलको रेड क्रस युवा सङ्घले आयोजना गरेको छ।
हजुर हजुर।
यहाँ हेर्नुहोस् त फेरि हेर्नुहोस् त।
यहाँ हेर, यसरी यसरी बटार्ने है, यसरी यसो गरेर अलिअलि एउटा एउटा यति एउटा यति एउटा यति एउटा थोरै निकाल थोरै। यहाँ सुन है, यत्रो सबै निकाल्नु पर्दैन, यति औँलाले यसरी बटार्ने। यहाँ हेर है, यहाँ हेर है कसरी बटारेको छ, थोरै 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 नानी, थोरै थोरै धागो धागो। यहाँ हेर है, पक्र्नै पर्दैन यताको औँलाले त, यसले पक्र्ने निचर्ने होइन, यतिकै पक्र्ने, हल्का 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 यसरी निकाल्ने, बुझ्यौ?
हजुर नि ठाउँ बसेर यसो
यहाँ हेर, धागो पारेर निकाल है, धागो पारेर।
हाम्रो प्रमुख अतिथि उहाँ हुनुहुन्छ उदयपुरबाट आउनु।
यहाँ हेर है, आयो नि, हेर है, थोरै निकाल, थोरै थोरै थोरै, एकदम थोरै तानेर ल्याऊ, थोरै तानेर ल्याऊ, तिम्रो मोटो भयो, थोरै थोरै थोरै। अँ नानीको ठिक छ, उही परबाट परबाट पकडेर तान्ने, यी बटार्ने यसरी।
हुन्छ हुन्छ, आउँछ कि यहाँ आएकोले म तपाईँलाई बोलाउँछु।
यहाँ हेर, यसरी यसरी यसरी
सँगै बसेर कुरा गरौँ।
च्याप्पिन्छ नि, यसरी नै जान्ने हो नि त। यहाँ आएर यो बाट्यो नि, र यसरी तान तान, एक छेउबाट एक छेउबाट, बिचबिचबाट होइन, परैबाट। यहाँ हेर न, बाटेको बाटै गर्ने थोरै तिमीलाई। अनि यहाँ सुन, यसरी यसरी बाट्दा यहाँ हेर नानी हो, यसरी बाट्दा यसरी बाट्यो भने बाट्यो होइन। अनि औँलामा बटार्ने, यहाँ हेर, चारैवटा औँलामा मैले सिकाएको छु। फेरि यसो गर्ने, यसलाई 3 भन्छ, 4 भन्छ, 5 भन्छ। 5 पल्ट यहाँ पुर्याउँदा यस्तो गर्ने, अनि यसरी बटार्ने, छुट्याइदिने बाती। हेऱ्यौ, खै तिमीहरूले तिमीहरूको टुना यहाँ हेर बाती होइन, खै तिमीहरूले बनाएको। फेरि फेरि यहाँ हेर, एक छेउ मात्रै पक्र्ने, सबै नपक्र्ने।